आजको यो प्यानल डिस्कसनको पहिलो प्रश्न चाहिँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं सचिवालय सदस्य जागृत राणाजीबाट सुरु गर्न चाहन्छु। जस्तो कि हामीले नेपालमा 10 वर्षको जनआन्दोलन गऱ्यौँ। त्यो 10 वर्षको जनआन्दोलन गर्दै गर्दाखेरि नेपालमा जति पनि पिल्सिएका उत्पीडित जाति समुदायहरू थिए, उनीहरूले एउटा सपना देखेका थिए कि हामीमाथि जुन उत्पीडन भइरहेको छ यो जनयुद्धले यसलाई अन्त्य गर्नेछ र हामी एउटा यस्तो खालको समाजमा प्रवेश गर्नेछौँ जुन समाजमा हामीले ऐतिहासिक रूपदेखि भोग्दै आइरहेको विभेद अन्त्य हुनेछ र हामी पनि मानव भएर बाँच्न पाउनेछौँ भन्ने एउटा सपना देखेका थिए। 10 वर्षको जनआन्दोलन भयो, जनआन्दोलन शान्ति सम्झौतामा पनि परिणत भयो। त्यसले सङ्घर्ष, निरन्तरको सङ्घर्ष पश्चात हामीले जननिर्वाचित प्रतिनिधिहरूद्वारा लिखित भएको संविधान पनि प्राप्त गऱ्यौँ। संविधानले उत्पीडित समुदायलाई सम्बोधन गर्ने गरी केही धाराहरू पनि बनायो, तर पनि व्यवहारमा भने यो उत्पीडित समुदायले भोगिरहेको पीडा अनुभूतिहरू आज पनि उस्तै उस्तै देखिन्छ। यसरी हेर्दाखेरिमा मैले तपाईँलाई सर्वप्रथम राख्न चाहेको प्रश्न चाहिँ नेपालमा जुन संविधान बन्यो त्यो संविधानले चाहिँ उत्पीडित समुदायहरूमाथिको विशेष गरी जात व्यवस्थामा आधारित भएर जुन उत्पीडन भोगिरहेका छन् ती समुदायहरूको मुद्दालाई कसरी स्वीकार गरेको छ, कसरी एड्रेस गरेको छ त्यसले, अनि त्यसलाई कुन रूपमा ग्रहण गरेको छ र त्यो संविधान बनिसके पश्चात चाहिँ आज उत्पीडित समुदायले जुन अवस्था भोगिरहनु परेको छ त्यो अवस्थालाई, त्यो दुईटालाई रिलेट गरेर तपाईँले कसरी बुझ्नुभएको छ, यस विषयमा कुरा राखिदिनु म अनुरोध गर्छु।
हजुर, धन्यवाद। पहिलो कुरा त अहिलेको संविधान जुन जनयुद्धको जगमा र जनआन्दोलनको संयोजनमा बन्यो, यसले दलित मुक्तिको प्रश्नलाई जात व्यवस्था जन्ने प्रश्न हो यो भन्ने मान्दैन। अहिलेको संविधानलाई के थाहा छैन भने यो जात व्यवस्था भनेको के हो, जात व्यवस्थाबाट नेपालको वर्ग कसरी निर्माण भयो र यो नेपालको सारा सामाजिक अवयवहरूमा रग रगमा यो कसरी बसेको छ भन्ने कुरा यो संविधानलाई थाहा छैन। यो संविधानले के मात्रै जान्दछ भने जात व्यवस्था फगत छुवाछुत जन्ने कुरा मात्रै हो। छुवाछुत जन्ने कुरालाई घिसेपिटी तरिकाबाट हल गरिदियो भने यो हल हुन्छ भन्ने जान्छ यसले। र यसले सिङ्गो समाजको बनावट, सामाजिक बनावट, आर्थिक बनावट, राजनैतिक बनावट, सांस्कृतिक बनावट जात व्यवस्थामा आधारित छ भन्ने कुरै जान्दैन। त्यसकारण यो व्यवस्थाबाट जात व्यवस्था के अरे जात व्यवस्था उन्मूलनको प्रश्न संसदीय व्यवस्थाबाट भनेर राख्यौँ हामीले भने हाम्रो प्रश्न नै कन्ट्राडिक्टर, अन्तर्विरोधी हुन्छ, यो सम्भवै छैन। पहिलो त वर्ग निर्माणको आधार जात व्यवस्था बनाउँ। एउटा कुरा हाम्रो पार्टी पछिल्लो चरणमा 4-5 वर्षको यो अभियानमा हामीले जात व्यवस्थालाई वैचारिक रूपमा संश्लेषण गर्ने काम गऱ्यौँ। अहिले नेपाली समाजमा जात व्यवस्था उन्मूलन मोर्चा बनिसकेपछि र पछिल्लो चरणमा चलेको 5-7 वर्षको सङ्घर्षपछि जात व्यवस्था भन्ने भाष्य चाहिँ स्थापित भएको छ। यो आन्दोलनकै उपलब्धि हो जस्तो लाग्छ मलाई। सबैले अहिले जात व्यवस्था भन्न थाल्नेतिर गइराखेको छ, तर जात व्यवस्थाका धेरै आयामहरूमा अहिले पनि हामीले खोज गर्नु बाँकी छ। जस्तो हामीले भनौँ कि राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा जात व्यवस्था कायम छ, तर यतिले मात्रै पुग्दैन। मनोवैज्ञानिक रूपमा जात व्यवस्था कति छ त अहिले पनि मनोविज्ञानको कोणबाट म हेर्छु, राम्रो कलाकार छ, गीत गाउँछ, फेमस छ, पपुलर छ, तर ऊ पनि जात व्यवस्थाबाट पीडित छ, कहीँ न कहीँबाट पीडित भइहाल्छ। दक्षिण एसियामा मात्रै थियो जात व्यवस्था, दक्षिण एसियाबाट मान्छेहरू अस्ट्रेलिया जान थाले, दक्षिण एसियाबाट मान्छेहरू युरोप जान थाले। जात व्यवस्था त संसारभरि हामीले फैलाएछौँ। हामी जहाँ जहाँ गयो त्यहीँ त्यहीँ जात व्यवस्था हामीले लिएर जान थालेछौँ। भनेपछि अब सौन्दर्य चेतको कोणबाट, मनोविज्ञानको कोणबाट, अर्थ प्रणालीको पनि माइक्रो लेभलमा अहिले पनि कति प्रतिशत दलितहरूसँग जग्गा छैन, भूमिहीनता छ। त्यो भूमिहीनताको समस्याले कसरी हल गर्नु खोज्छ भने एउटा घडेरीसम्म दिने कि गाउँमा भन्ने, घडेरी गाउँमा दिएर के गर्नु, पाएछ भन्यो भने एउटा त पाएकै छैन। भनेपछि यो सारा अवयवहरूमा जो आर्थिक, राजनैतिक र सांस्कृतिक त हामीले भनौँ, तर योभन्दा बाहेक अब हामीले खोज्नुपर्ने मनोवैज्ञानिक कुरा, सौन्दर्य चेतको कुरा, म मेरो गाउँ सम्झेर कविता लेख्छु, मलाई मेरो गाउँसँग गर्व छ, स्कुलदेखि भने रमाइलो लाग्छ होइन, हल्लिएर आएको हावा मेरो गाउँको, हल्लाउने गर्यो मुटु होइन, मलाई भन्छ कि उसले, मेरो गाउँले, मलाई त्यो गाउँसँग गर्व लाग्छ। तर एउटा दलितलाई आफ्नो गाउँसँग कसरी गर्व गरोस् उसले? त्यो स्कुलले पनि विभेद गरेको छ, चिया पसलले पनि विभेद गरेको छ, चौताराले पनि विभेद गरेको छ। मलाई लाग्छ कि आफ्नो गाउँसँग अलिकति पनि गर्व गर्न नसक्ने त्यो समुदाय हुन्छ होला। अनि यसको मनोवैज्ञानिक आयाम सामान्य छैन। यसरी 2000 3000 वर्षदेखि हामी चल्दै आयौँ नि त। त्यसकारण यो प्रश्न अहिलेको संविधानले मात्रै छुवाछुतलाई अलिअलि स्वीकार गर्छ, यसले जात व्यवस्थालाई स्वीकार गर्दैन र यसले छुवाछुतको हल गर्ने असाध्यै घिसेपिटे उपाय राखेको छ। तर त्यो त्यहाँ पनि यो जान तयार छैन, किनभने अहिले हामी जुन विद्रोह दिवस मनाइराखेका छौँ त्यही पनि यसले जातीय विभेदमा आधारित भएर त्यो घटना भएको पनि नरसंहार भएको भनेर भन्दैन। यसले त्यहाँ भन्न तयार भएन। यसले यो संविधानले अथवा यो संविधान अन्तर्गत बनेको कानुनले न्यायाधीशहरूले तयार भएनन्। त्यसकारण अब रह्यो कुरा यसको उन्मूलनको प्रश्नमा चाहिँ अहिले तपाईँले भने ठिकै हो, 10 वर्षको जनयुद्ध जब आयो महिलाको मुद्दा, दलितको मुद्दाले एउटा उभार आउँदै गयो। यो संसारभर यस्तै छ नि त। 1917तिर महिला मुक्तिको प्रश्न जबरजस्त आयो, संसारभरि नै आयो। तर जब जब क्रान्ति र आन्दोलनहरू कमजोर हुँदै जान्छन् तब तब यो प्रश्नहरू भुक्ते भुक्ते हुँदै जान्छ। त्यसकारण यसको अनिवार्य शर्त भनेको नयाँ वैचारिकीमा आधारित क्रान्तिकारी आन्दोलन या क्रान्तिकारी बाटो भन्दा अर्को कुनै विकल्प छैन जस्तो लाग्छ मलाई।
हुन्छ, यो उहाँको प्रारम्भिक विचारको लागि, यो प्रश्नको समाधानको लागि म धन्यवाद दिन चाहन्छु। अब भने म हाम्रो दोस्रो वक्ता हुनुहुन्छ कैलाश राईजी। उहाँ अध्ययन अनुसन्धानमा अलि बढी कार्यरत हुनुहुन्छ, त्यसमा व्यस्त हुनुहुन्छ। उहाँको लागि चाहिँ मेरो प्रश्न के भन्दाखेरि जब जब नेपालमा हामीले जात व्यवस्थाबारे छलफल गर्छौँ, त्यो जात व्यवस्थाको छलफल गर्दाखेरिमा एउटा समुदायको मात्रै मुद्दा हो कि भन्ने तरिकाले त्यो चित्र अगाडि आउँछ, त्यसमा दलित समुदायलाई मात्र चित्रण गर्ने गरिन्छ। र नेपालमा त यस्तो नै खालको भाष्य निर्माण भइसकेको छ कि जात व्यवस्था विरुद्धको आन्दोलन भनेको दलित समुदायको मात्र आन्दोलन हो कि भन्ने खालको पनि एउटा भाष्य निर्माण गरिएको छ। मलाई यति बेला बुझ्न मन लागेको छ, तपाईँ उत्पीडित राष्ट्रको पनि प्रतिनिधित्व गर्नुहुन्छ होइन, आदिवासी जनजाति समुदायको विषयमा तपाईँलाई अलि बढी त्यो विषयमा जानकारी भएको हुँदाखेरि जात व्यवस्थाले चाहिँ विभिन्न उत्पीडित राष्ट्रहरू विशेष गरी आदिवासी जनजाति समुदायलाई यसले कहाँ कहाँनिर प्रताडित गरेको छ र कुन मात्रामा प्रताडित गरेको छ भन्ने विषयमा कुरा राखिदिनु हुन अनुरोध गर्छु।
Thank you विकासजी। अनि यो आज चाहिँ 5 वर्षको हामी जुन यो लडाइँको अन्तरालमा छौँ र हामी अझै पनि हाम्रो लडाइँ बाँकी छ भनेर हामीले स्मरण गर्ने, आफैले आफैलाई झकझकाउने कार्यमा हामी छौँ र यो जुन कार्यको लागि चाहिँ आयोजक संस्था साथीहरूलाई एकदम धेरै धन्यवाद छ। प्रश्नमा आउँदाखेरि चाहिँ पहिलो कुरा नै मेरो धेरै यो जात व्यवस्थाको बारेमा सोच्दाखेरि अथवा यो बारेमा चाहिँ के के कामहरू गरिए भए, कसरी यो विषयमा सोचिन्छ भन्ने कुरोमा एउटै विमति जहिले पनि जात व्यवस्था भनेको चाहिँ दलितको हो भन्ने जुन खालको भाष्य हो नि त्यो होइन, वास्तवमा त्यो बनाइएको हो भनौँ न, त्यो थोपरिएको एउटा विचार हो हामीमाथि। किनभने जात व्यवस्था भनेको चाहिँ सिङ्गो नेपाली राज्य आफैले संरचना गरेको त्यो चाहिँ एकदम नियोजित तरिकाको शासन व्यवस्था नै हो भन्छु म, होइन। त्यो शासन व्यवस्थालाई एकदम हाइरार्किकल तरिकाले टिकाउनको लागि चाहिँ जात व्यवस्थाको सबभन्दा पीडमा पारिएको दलित समुदायलाई चाहिँ यो तिम्रो समस्या हो भनेर उसैले त्यो समस्या पनि थुपरिदियो र त्यो समस्याबाट बाहिर आउनको लागि चाहिँ तिमी आफैले त्यसमा चाहिँ पहल गर है भनेर फेरि त्यो एकदमै अति बोझिलो जिम्मेवारी पनि उसलाई सुम्पिएको हो, होइन। एक हिसाबले भन्दाखेरि चाहिँ सामान्य बुझ्ने भाषामा। त्यसो हुँदाखेरि चाहिँ यो जात व्यवस्था आफैमा चाहिँ जो दलितको मात्रै हो है, यो चाहिँ दलितले मात्रै बोल्नुपर्छ, दलित मात्रै यसबाट चाहिँ प्रताडित छन् भन्ने खालको कुरा नै हाम्रो गलत बुझाइ हो। त्यसको मतलब फेरि यो होइन कि त्यहाँबाट अरू समुदाय चाहिँ प्रताडित छैनन् अथवा त्यो व्यवस्थाले चाहिँ ती समुदायहरूभित्र समस्या ल्याएको छैन भन्ने होइन। सबैभन्दा बढी जात व्यवस्थाले एकदमै नराम्रोसँग चाहिँ च्यापेको, सासै थुन्ने गरी घाँटी नै निचोरेको समुदाय दलित समुदाय हो, होइन। तर त्यो सँगसँगै चाहिँ केही केही हदसम्म सबै समुदायलाई चाहिँ यो जात व्यवस्थाले नै गाँजेको चाहिँ छ, होइन, किनभने राज्य व्यवस्थाले नै त्यसरी गर्यो। म एक हिसाबले भन्दाखेरि यो जङ्गबहादुर राणाको जुन मुलुकी ऐन छ 1910 को, त्यो ऐन अन्तर्गत चाहिँ म वर्णाश्रमको व्यवस्थाभित्र पर्दिनँ भनेर मलाई सिकाइयो, तर म पढ्छु भन्छु म, होइन। उसले भनेको जुन नीति नियम छ त्यो चारवटा एकदम हाइरार्किकल श्रेणीभित्रमा मलाई चाहिँ वर्ण व्यवस्थाभित्र पर्दैनस् तर पर्छस् भनेको हो नि त, होइन। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा परिएको छ, किनभने म चाहिँ आदिवासी जनजाति राई समुदायको मान्छे भएँ, तर मैले कुनै दलित समुदायको व्यक्तिलाई मेरो घरभित्र हुलेर मैले चाहिँ मेरो आफ्नै समुदायको व्यक्तिलाई जस्तो सम्मान गर्ने अधिकार त मलाई राज्यले दिएन नि त एउटा है। त्यहाँ राज्यले नै मलाई के सिकायो भन्दाखेरि तिमीले चाहिँ आफूभन्दा मुनिको भने चाहिँ यो समुदाय हो, उसलाई चाहिँ तिमीले आफू सरह नमान भनेर उसले सिकायो। त्यो मेरो समुदायले, मेरो मुन्धुमले, मेरो आफ्नो किराँती समुदायले मलाई सिकाएको होइन। मेरो किराँती समुदायको दर्शनले चाहिँ बरु हरेक मान्छे उही समानका हुन्छन्, ती जुनसुकै जातको होस्, जुनसुकै लिङ्गको होस्, जुनसुकै उमेर समूहको होस्, जुनसुकै भेगको होस् भन्ने खालको त्यो दर्शनले सिकाउँछ। तर त्यो दर्शनलाई राज्यले खारेज गरेर यो चाहिँ हाम्रो राज्यको नियम हो है भनेर उसले लागू गर्यो। त्यसले गर्दाखेरि चाहिँ हामी आफै पनि जात व्यवस्थालाई टिकाउने एउटा दरिलो खम्बा बन्यो भनौँ। मेरो समुदाय, हामी भनेको मेरो समुदाय पनि त्यसको एउटा दह्रो खम्बा भयो। त्यसमा चाहिँ हामीले हामीभन्दा मुनिकोलाई थिच्न सिकायो, अनि हामीभन्दा माथि पनि छ है भनेर फेरि जुन वैश्य अथवा क्षेत्री होइन, त्यहाँभन्दा ब्राह्मण समुदायकोहरूलाई चाहिँ फेरि त्योभन्दा हामी पनि तल छौँ है भनेर आफै पनि थिचिन पनि हामीलाई सिकाइयो। भनेपछि यो जात व्यवस्था भन्ने कुरा चाहिँ त्यसको घनत्व फरक फरक छ, त्यसले कुन समुदायलाई कसरी प्रभाव पार्यो भन्ने कुरा पनि हामीले राम्रो चिरफार गर्नै सकेका छैनौँ। एउटा चाहिँ अब हामी भनेको यो हाम्रो आदिवासी जनजाति समुदायले के गर्व गर्छौँ भने हामीलाई छुवाछुत गरिएन अथवा हामीले गर्दैनौँ भन्ने खालको कुरा गर्छौँ, त्यो चाहिँ हामीले त्यो गलत तरिकाले त्यसमा गर्व गरिरहेछौँ भन्छौँ होइन। त्यसमा चाहिँ हामीले पनि सोच्नुपर्ने कुरा चाहिँ राज्यले जे जे भन्यो त्यो गरिराख्दाखेरि हामी पनि जात व्यवस्थाको चाहिँ एकदमै अभिन्न अङ्ग छौँ। कहीँ आफै चेपिएर त्योभन्दा बढी अरूलाई चाहिँ हामीले चेपेर भन्ने एउटा कुरा। अब यो हाम्रो जुन संसदीय व्यवस्थाको कुरामा पनि जात व्यवस्थालाई चाहिँ नियम बनाउँदाखेरि कम्प्लिटली त्यसलाई आधार मानियो, तर जात व्यवस्था उन्मूलनमा चाहिँ त्यसलाई खालि एउटा सानो प्रथाको रूपमा मात्रै लिएर के गर्यो भन्दाखेरि खालि छुवाछुत मात्रै जात व्यवस्थाको एउटा मुख्य कम्पोनेन्ट है भन्ने जस्तो गरी ल्याइयो नि त होइन। हो, त्यो पनि त्यो किन ल्याइयो भन्दाखेरि हाम्रो जनप्रतिनिधिहरू हामी जस्तै मान्छेहरू त्यहाँ पुग्यौँ जसले चाहिँ जात व्यवस्था भनेको चाहिँ त्यो चुरो कुरो त्यो मात्रै हो है, अनि त्यो कसको लागि भन्दा दलित समुदायको लागि मात्रै हो भन्ने खालको बुझाइहरू हाम्रो रहे। ती बुझाइ हामी आफैले पनि राम्रोसँग केलाउन, त्यसलाई राम्रोसँग विश्लेषण गर्न सकेनौँ होइन। त्यसको लामो इतिहास अघि तपाईँले नै भन्नुभयो, दलित आन्दोलन उठेको लगभग 80 वर्ष नाग्यो। हाम्रो संसदीय व्यवस्था चाहिँ अफ एन्ड अन हुँदै भनौँ यसो हेर्दा चाहिँ 50 वर्ष पनि पुगेको छैन, तर जात व्यवस्था चाहिँ शताब्दीौँ नाग्यो। भनेपछि अहिलेको संसदीय व्यवस्थाले चाहिँ त्यति धेरै त्यो मेच्युरिटी हुन्छ नि, उसको त्यो निखारपन कि यो जात व्यवस्थाको सबै नीति कुटी केलाएर यसलाई चाहिँ यसरी उन्मूलन गर्नुपर्छ भन्ने हैसियत र क्षमतै राख्दैन भन्ने मेरो कुरा हो होइन। यतिमा मैले अहिले रोकेँ त्यो विकासजी।
हुन्छ, अब भने म हाम्रो तेस्रो वक्ता हुनुहुन्छ जीबी विश्वकर्मा, उहाँलाई प्रश्न राख्न चाहन्छु। जस्तो कि हामीले सधैँभरि दलित समुदायले आफ्नो राजनीतिक प्रतिनिधित्वको आन्दोलन र सवाललाई उठाइरहेको छ, आफ्नो बलबुताले भ्याएसम्म त्यसको लागि लडिर पनि रहेको छ। हामी राजतन्त्र नेपालमा हुँदाखेरिमा पनि टप्पर टप्पर टिपेर तपाईँको लिएर जाने र देखाउने एउटा चाहिँ बाटो गरियो है। त्यति बेलामा पनि दलित समुदायको प्रतिनिधित्व चाहिँ नेपालको राजनीतिक क्षेत्रमा सही ढङ्गले हुन सकेको थिएन। आज हामी लोकतन्त्रमा छौँ, यहाँ जसले पनि चुनाव लड्न पाइन्छ, निर्वाचन प्रक्रियामा भाग लिन पाइन्छ। तर त्यति हुँदाहुँदै पनि दलित समुदायको प्रतिनिधित्व भने निरन्तर निरन्तर रूपमा खस्किरहेकै हामीले पाइरहेका छौँ। त्यसो हुँदाखेरिमा मैले तपाईँबाट यति बेला बुझ्न चाहिरहेको कुरा चाहिँ तपाईँ एउटा अध्येता पनि भएको कारणले गर्दा र विशेष गरी अलिकति तपाईँलाई यसको तथ्याङ्कबारे पनि जानकारी भएको हुँदाखेरिमा नेपालको अहिलेको संसदीय राजनीतिक व्यवस्थामा दलित समुदायको प्रतिनिधित्वको अवस्था र दलित समुदायमाथिको उत्पीडनको अन्त्यको सवाललाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
यहाँहरू सबैलाई अभिवादन, प्रश्नलाई धेरै धेरै धन्यवाद। उहाँको प्रश्नमा जानुभन्दा अगाडि एउटा कुरा सुरुमा राख्नु जस्तो लाग्छ कि आजभन्दा अगाडि जुन दिवसको बारेमा हामी कुरा गरिराखेका छौँ, आज चाहिँ त्यो दिन हो जस्तो लाग्छ कि जात व्यवस्था विरुद्ध योभन्दा अगाडि धेरै मान्छेहरूले बलिदानी गर्नुभएको छ, धेरै मान्छेहरूले रगत पसिना बगाउनु भएको छ। उहाँहरूलाई स्मरण गर्ने, उहाँहरूको जुन खालको एउटा अपेक्षा थियो कि राजनीतिक रूपान्तरणबाट हामीले जुन खालको राजनीतिक व्यवस्था प्राप्त गर्छौँ भनेर उहाँले दृढतापूर्वक लड्नु भएको थियो, उहाँहरूको लडाइँलाई सम्मान गर्ने सँगसँगै आज प्रतिबद्धता गर्ने दिन पनि हो जस्तो लाग्छ कि हामीले हाम्रो समुदायमाथि निरन्तर रूपमा भएको अत्याचारको विरुद्ध हामी प्रतिबद्ध भएर नलड्ने हो भने हामीले हाम्रो अधिकारप्रति, हामीले हाम्रो समुदायप्रति कति न्याय गर्छौँ अथवा सामान्यतः जनताको अधिकारको पक्षमा लड्ने व्यक्तिहरूले कतिको न्याय गरिन्छ भन्ने कुरा चाहिँ सँगसँगै उठाएर प्रतिबद्धता गर्ने दिन हो पनि जस्तो लाग्छ। हामी केही साथीहरू यहाँ पनि हुनुहुन्छ। रुकुम नरसंहारपछि हामी रुकुम गएका थियौँ। त्यहाँका विभत्स खालका तस्बिरहरू, त्यहाँका जसको परिवारको हत्या गरियो, दलित समुदायका युवाहरू, गैर दलित समुदायका पनि युवाहरू जसरी हत्या गरिएको थियो, उहाँहरूको परिवारको न्यायप्रतिको चाहना, न्यायप्रतिको जुन एउटा उत्कट आक्रोश थियो, त्यो आक्रोशमा पनि हामी सहभागी हुने अवसर पाएका थियौँ। त्यो कुराहरूलाई सम्झिँदाखेरि उहाँहरूले गरिराख्नु भएको यो वा त्यो रूपमा गरिराख्नु भएको आन्दोलन वा त्यो न्यायको आन्दोलनप्रति हाम्रो प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ भन्ने कुरा म सुरुमा राख्न चाहन्छु। जहाँसम्म राजनीतिक प्रतिनिधित्वको कुरा छ, मलाई के लाग्छ भने नेपालका अधिकांश सामाजिक राजनीतिक आन्दोलनहरूमा दलितहरूले धेरै नै रगत पसिना बगाएको इतिहास छ। चाहे लोकतान्त्रिक पार्टी अथवा प्रजातान्त्रिक पार्टीको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस बनाउँदाखेरि डिबी परियारहरूले गरेको भूमिका होस् वा त्यो योगदान होस्, वा कम्युनिस्ट पार्टीहरू निर्माण गर्दाखेरि कम्युनिस्ट पार्टीको फाउन्डेसन बनाउने काममा दलितहरूले गरेको योगदानको कुरा होस्, अथवा पञ्चायत विरोधी आन्दोलन भइरहँदाखेरि धेरैजसो ठाउँहरू जहाँ कम्युनिस्ट पार्टीका नेताहरू, लोकतान्त्रिक पार्टीका नेताहरू बस्नुहुन्थ्यो, उहाँहरूलाई आफ्नो समग्र जीवनलाई समर्पण गरेर, त्याग गरेर त्यो ठाउँमा संरक्षण दिने, त्यो ठाउँमा उहाँहरूको प्रोटेक्सन गर्ने समुदाय पनि धेरैजसो दलितहरू नै हुनुहुन्थ्यो। पछिल्लो चरणमा हेर्ने भने माओवादी जनयुद्धको क्रममा पनि तपाईँहरूलाई धेरै ठाउँमा थाहा छ कि धेरैजसो नेताहरू आश्रय लिने ठाउँ र त्यो सामाजिक राजनीतिक रूपान्तरणको लागि हाम्रो लागि त्यो क्रान्ति जरुरी छ, रूपान्तरण जरुरी छ, त्यो प्रति प्रतिबद्ध छु भनेर आन्दोलनमा सहभागी हुने, राजनीतिक लडाइँमा सहभागी हुने मात्रै होइन, त्यो नेतृत्वलाई जोगाउने कुरामा पनि वा त्यो पार्टीहरूलाई जोगाउने कुरामा पनि दलितहरूले गरेको योगदानलाई हामीले यति बेला सम्झिनुपर्छ भन्ने लाग्छ। किन म भनिराखेको छु भन्दाखेरि जो त्यो खालको क्रान्तिबाट, त्यो खालको सङ्घर्षबाट राजनीतिक नेतृत्वमा पुगेका छन् ती मान्छे धेरैले यो परिघटनाहरू बिर्सिसकेका छन्। त्यस कारणले हामीले निरन्तर सम्झाइराख्नुपर्ने र भनिराख्नुपर्ने कुरा के छ भने कि तिमीले टेकेको जमिनमा हाम्रो रगत र पसिनाको दाग छ, त्यो कुरालाई नबिर्स भनेर हामीले खबरदारी गरिरहनु पर्ने बेला पनि हो। त्यस कारणले मैले यो कुरा भने सुरुमा। दोस्रो कुरा यो संवैधानिक व्यवस्थाको कुरा अघि जागृत सरले पनि भनिसक्नुभयो। जात व्यवस्थालाई चिन्छ कि चिन्दैन भन्ने प्रश्नमा पनि अथवा प्रतिनिधित्व हुन्छ कि हुँदैन भन्ने प्रश्नको उत्तर खोज्दाखेरि चाहिँ पहिलो कुरो कि जात व्यवस्थालाई पार्टीहरूले स्वीकार गर्छन् कि गर्दैन अथवा त्यो अवधारणाले स्वीकार गर्छ कि गर्दैन भन्ने कुराबाटै प्रश्न के अरे इन्ट्री हुनुपर्छ होला जस्तो लाग्छ। हुन त नेपाली काङ्ग्रेस गठन हुँदाखेरि पनि भात भान्सा सराबरी हुन्छ भन्ने खालको नाराहरू त ल्याएकै थियो होइन। कम्युनिस्ट पार्टी गठन हुँदाखेरि यो वर्गको मुक्तिको कुरा गर्दाखेरि विभेदका कुराहरू पनि अन्त्य हुनुपर्छ भन्ने कुरा यता कता आएको नै थियो। तर यसलाई संश्लेषण गरेर विचार बनाउने कुराहरू पार्टीहरूले बनाए कि बनाएनन् भन्ने कुराले चाहिँ पार्टीहरूको प्रतिनिधित्व हुने वा नहुने कुरा वा त्यसले मुक्ति गराउने वा नगराउने कुरासँग चाहिँ जोडिँदो रहेछ। हाम्रो पार्टीहरूको इतिहास हेर्ने हो भने चाहिँ 43 सालतिर तत्कालीन नेकपा मसालले दलितहरूको विशिष्ट खालको समस्या छ र त्यो समस्यालाई हल गर्नको लागि छुट्टै खालको सङ्गठन पनि जरुरी छ भनेर 43 सालतिर जातीय समता समाज बनाएको इतिहास देखिन्छ। त्यसले के कुरालाई चाहिँ बोध गराउँछ भन्दाखेरि कि दलितहरूमाथि भइराखेको अत्याचारको कुरा चाहिँ केवल छुवाछुत भेदभाव मात्रै होइन, यो खालि सामाजिक समस्या मात्रै होइन, यो राजनीतिक प्रकृतिको समस्या भएको हुनाले यसलाई हल गर्ने विधि पनि राजनीति हुनुपर्छ भन्ने बहस सुरुवात भएको देखिन्छ। माओवादी जनयुद्धको बेला चाहिँ खास गरी जात व्यवस्थालाई संस्था अलिकति संश्लेषण गर्ने कुरा कि वर्ग निर्माणको कुरा वा वर्गीय समाजमा हुने अन्तर्विरोधहरूलाई खोतल्ने कुरा र त्यो कुरालाई पक्रेर छलफलमा ल्याउने कुरा, बहस गर्ने कुरा चाहिँ माओवादी जनयुद्धमा एक तहसम्म भएको देखिन्छ। तर ती सबै घटना पर्यावरणहरूले के देखाउँछ भन्दाखेरि चाहिँ सङ्कटहरूमा दलितहरू प्रतिनिधित्व भएको छ। यो कुरा म यहाँहरूसँग जोडौँ। म भर्खरै दाङ गएर आएको थिएँ। दाङमा एकजना दलित समुदायको महिला, उहाँ चाहिँ कम्पनी कमान्डर हुनुहुँदो रहेछ होइन, त्यो जनयुद्धको बेला कम्पनी कमान्डर भएर 400-500 जना मान्छेहरूको नेतृत्व गर्ने ठाउँमा र आफूलाई कुनै पनि मूल्यमा कुनै पनि बिन्दुमा मृत्युलाई स्वीकार गर्ने कुरा सामान्य कुरा थिएन सङ्कटको बेला।
त्यसै गरी भनौँ कि माओवादी जनयुद्धको बेला धेरै ठाउँमा जनसरकारहरू गठन भए, त्यो स्थानीय जनसरकार गठन भयो, जिल्ला जनसरकारहरू गठन भए र त्यहाँ भएका धेरै जसो जनसरकार गठन हुँदाखेरि जनसरकारको प्रमुखहरू चाहिँ दलितहरूलाई बनाइयो, जनजातिहरूलाई बनाइयो। सङ्कटको बेला कसले नेतृत्व पाउँदो रहेछ, कसले नेतृत्वमा पुर्याइँदो रहेछ भन्ने कुरा मैले उदाहरण मात्रै राख्न खोजेको। किन यस्तो हुँदो रहेछ भनेर हेर्ने हो भने माओवादी जनयुद्ध थोरै कुरा गरौँ। कमिसारहरू अलि बढी राजनीति गर्ने होइन, कमान्डरहरू अथवा जनमुक्ति सेनामा भएकाहरू युद्ध लड्ने को थियो भनेर अलिकति हामीले विश्लेषण गर्ने हो भनेदेखि चाहिँ जनमुक्ति सेनामा हुने धेरै अधिकांश मान्छेहरू चाहिँ आदिवासी जनजाति र दलितहरू र कम्पनी कमिसारहरू अथवा राजनीतिक कमिसारहरू चाहिँ फेरि गैर दलितहरू हुने त्यस्तो परिपाटी रहेछ। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि के भयो त भन्दाखेरि चाहिँ जनमुक्ति सेनामा उनीहरू कति बहिर्गममा जानुपर्ने अवस्था भयो, समाजमा जानुपर्ने अवस्था भयो। तर जो राजनीतिक कमिसारको रूपमा काम गरिरहेको मान्छेहरू चाहिँ सरासर केन्द्रीय सदस्य बन्नेतिर जाँदो रहेछ अथवा राज्य सत्ताको हालिमुहाली गर्ने ठाउँमा चाहिँ फेरि त्यो राजनीतिक कमिसार अथवा राजनीतिक नेतृत्वमा रहेको मान्छेहरू बढी जाने हुँदो रहेछ, त्यहाँ चाहिँ धेरै मान्छेहरू छुट्दो रहेछन्। मैले के भन्न खोजेको त भन्दाखेरि चाहिँ अधिकांश समयमा राजनीतिक क्रान्तिहरूको कुरा गर्दाखेरि चाहिँ अधिकांश लडाइँहरूमा, अधिकांश सङ्कटहरूमा चाहिँ दलितहरू वा उत्पीडित समुदायले त्यसको नेतृत्व लिनुपर्ने। तर जब जब त्यो अधिकार भनौँ शक्तिको अभ्यास गर्ने बेला हुन्छ, राज्य सत्ताको अथवा इभन पार्टी सत्ताको शक्तिको अभ्यास गर्ने बेला हुन्छ, त्यति बेला चाहिँ जबरजस्ती छुट्याउने प्रक्रिया चाहिँ समग्र पार्टीहरूमा पनि देखिन्छ। फेरि सत्ता चाहिँ पार्टीको प्रतिबिम्ब हो, पार्टीले के नीति लिन्छ भन्ने कुरा नै त्यो सत्तामा गएपछि के हुन्छ भन्ने कुराको हुने हो नि त। किनभने पार्टीको नीति गलत छ भनेदेखि सत्तामा गएर पनि त्यो अभ्यास गर्ने हो, पार्टीको नीति ठिक छ भनेदेखि त्यो नीतिलाई कार्यान्वयन गर्न सत्तामा जाने हो। त्यसरी हेर्दाखेरि समग्र पार्टीहरूको चरित्र हेर्दाखेरि चाहिँ के देखिन्छ भने जसरी युद्धहरूमा, जसरी सङ्कटहरूमा दलितहरू उत्पीडितहरूलाई एक ढङ्गले लडाइँमा साह्रै अप्ठ्यारो कठिन परिस्थितिमा लड्न उत्प्रेरित गरिन्थ्यो, शक्ति अभ्यास गर्दाखेरि त्यसको ठ्याक्कै उल्टो हुने गरेको छ। र अहिलेको राजनीतिक परिपाटी हेर्दाखेरि चाहिँ संविधान सभादेखि पहिलो संविधान सभामा त्यो माओवादी जनयुद्धको एउटा राबता पनि थियो, उत्पीडित समुदायले गरेको आन्दोलनको राबता पनि थियो, आदिवासी जनजातिको आन्दोलन थियो, मधेसी आन्दोलन थियो, थाइरोडको आन्दोलन थियो। सबै आन्दोलनको कारणले लगभग एउटा अलिकति राम्रै खालको प्रतिनिधित्व पहिलो संविधान सभामा देखिन्थ्यो। त्यसले संविधानभित्र, संविधान सभाभित्र उत्पीडित समुदायको मुद्दाहरू, दलितका मुद्दाहरू, महिलाका मुद्दाहरू जबरजस्ती ल्याउने प्रयत्न गरेको थियो। तर जब जब राजनीतिक क्रान्तिहरू, सङ्घर्षहरू कमजोर हुँदै जान्छन्, उत्पीडित समुदायको दलितहरूको प्रतिनिधित्व घट्दै गएको छ। कि यसलाई अलिक अर्को कोणबाट हेर्ने हो भनेदेखि चाहिँ करिब करिब पहिलो संविधान सभामा 34% हाराहारी खसारे समुदायको प्रतिनिधित्व थियो, त्यो दोस्रो पटक बढेर 43% पुग्यो, त्यसपछि 44% पुग्यो र अहिले 48% हाराहारी चाहिँ संसदमा एउटा निश्चित जात समूहको मात्रै वर्चस्व छ। सबैभन्दा उत्पीडित क्षेत्र पनि भनेर हेर्ने हो भनेदेखि चाहिँ कर्णाली प्रदेशको कुरा गर्ने हो भने कर्णालीमा अहिले 80% प्रतिनिधित्व चाहिँ खसारेको मात्रै छ। सबैभन्दा दलितहरूको उत्पीडन भएको अर्को क्षेत्र भनेको सुदूरपश्चिम हो। सुदूरपश्चिममा 79.5% हाराहारी चाहिँ खसारेको मात्रै प्रतिनिधित्व छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तत्त पार्टीहरू जसको जात व्यवस्थालाई हेर्ने दृष्टिकोण जे थियो त्यसको प्रतिबिम्ब शक्ति अभ्यास गर्ने ठाउँमा त्यही देखिन्छ, त्यस्तो खालको परिस्थिति छ। अर्को एउटा भर्खरै एउटा लुम्बिनीको हामीले अध्ययन गर्दाखेरि पाएको तथ्याङ्क पनि सुनौँ कि समावेशीकरण कस्तो भएछ भनेर उदाहरण मात्रै। 72मा प्रदेश गठन भइसके पछाडि त्यहाँ पटक पटक मुख्यमन्त्री र मुख्यमन्त्री हुनेहरूको अथवा मन्त्रीहरू हुनेहरूको सङ्ख्या चाहिँ 70 जना मन्त्री र 4 जना राज्य मन्त्री भएछन्। 70 जना मन्त्री हुँदाखेरि एकजना पनि दलित मन्त्रीमण्डलमा सहभागी हुन पाएनछ। जम्मा जम्मी एउटा राज्य मन्त्रीमा थन्क्याउने स्थिति बनेछ, जुन सङ्घीय सरकारमा पनि त्यही देखिन्छ। यो किन हुन्छ भन्दाखेरि चाहिँ दलित समुदायलाई हेर्ने वा जात व्यवस्थालाई हेर्ने दृष्टिकोण ती पार्टीहरूमा स्पष्ट नहुँदाखेरि वा उनीहरूले आफूले प्रतिबद्धता नहुँदाखेरि वा त्यो बोध नहुँदाखेरि, जिम्मेवारी बोध नहुँदाखेरिको परिणाम चाहिँ जस्तो खालको पार्टी छ त्यस्तै खालको नियत छ र त्यो नियतको प्रतिबिम्ब चाहिँ अहिलेको संसदीय अभ्यासमा भएको म पाउँछु।
म फेरि पनि हाम्रो पहिलो वक्ता ज्यूकोमै फर्किन चाहन्छु। जसो कि तपाईँले भन्नुभए अनुसार नेपालको जुन संसदीय व्यवस्था छ त्यो संसदीय व्यवस्थाबाट हल खोज्नु र दलित समुदाय लगायत जति पनि उत्पीडित समुदायहरू छन् उनीहरूले यो जात व्यवस्थाको एउटा अन्त्यको मार्ग त्यतातिर देख्नु भनेको त्योबाट पोसिबलै छैन भन्ने टाइपको कुरा गर्नुभयो होइन। सबै मानिसहरू जो भूतलमा बाँचिरहेका मान्छेहरू छन् उनीहरूले दर्शनको कुरा बुझ्दैनन्, राजनीतिक सिद्धान्तको कुराहरू बुझ्दैनन्, अनि जुन किसिमको पोलिटिकल तपाईँको चाहिँ त्यो जार्गन्सहरू हुन्छ त्यो कुरालाई पनि बुझ्दैनन् होइन। तर उनीहरू मुक्ति खोजिरहेका छन्, उनीहरूले यो खालको शास्तिको अन्त्य खोजिरहेका छन्। त्यसो हुँदाखेरिमा यदि हामीले संसदीय व्यवस्थाबाट अन्त्य हुँदैन भनिरहेका छौँ भने यो अन्त्य हुने मार्ग अथवा अन्त्यको बाटो चाहिँ कहाँनिरबाट सुरु हुन्छ र कस्तो खालको व्यवस्थामा पुग्यो भने यो जात व्यवस्था अन्त्य हुन सक्छ? र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले नेपालमा दलित समुदाय लगायत जति पनि समुदायले जात व्यवस्थामा आधारित भएर उत्पीडन भोगिरहनु भएको छ, त्यो उत्पीडनको अन्त्यको लागि बोकेको अबको कार्यदिशा चाहिँ कस्तो हो, यस विषयमा भनिदिनु हुन अनुरोध गर्छु।
पहिलो कुरा त हामीले संसदीय अभ्यासबाट हुँदैन भन्ने कुराको लागि नेपालमा हेर्नु परेन, भारतै हेरे पनि भयो। 70-80 वर्ष भयो आरक्षणको राम्रै प्र्याक्टिस भएको थियो। राम्रो त के भन्ने, जे होस् कम्पेरेटिभली एउटा प्र्याक्टिस भइराखेको थियो। तर अनुपातमा तपाईँ जानुभयो भने अहिले पनि 1950मा भारतमा जस्तो अवस्था थियो अनुपातको हिसाबले अहिले त्योभन्दा बढेको छ, तर घटेको छैन। त्यस कारणले गर्दा संसदीय अभ्यासबाट हुँदैन भन्ने कुरामा समस्या भएन। अब दोस्रो प्रश्न चाहिँ दुईटा आयामहरूमा हामीले छलफल गर्नुपर्छ जात व्यवस्थाको अन्त्यको प्रश्नमा। पहिलो चाहिँ यो अनुलङ्घनीय श्रम विभाजनबाट जसरी जात व्यवस्था उत्पन्न हुँदै गयो, यसले एउटा चाहिँ अहिले हामीले भन्ने गरेका छौँ हाम्रो वैज्ञानिक मौलिकतालाई मार्यो। म यसो हेर्छु बाहुनलाई बङ्गुर खानलाई 4000 वर्ष लागेछ कि, त्यो पनि अहिले लुकी लुकी खान्छ। मतलब जात व्यवस्थाले के गर्यो त भन्दाखेरि एउटा समुदायलाई यस्तो बनाइदियो कि ऊ चाहिँ भ्रम अन्धविश्वास फैलाउने त ऊ त रक्षा कवच बन्नु पर्यो, किन मान्छेलाई त उसले लगेर चाहिँ ईश्वर कहाँ पुर्याइदिनु पर्नेछ, स्वर्ग टारिदिनु परेको छ, बैतरणी टारिदिनु परेको छ। त्यो समुदाय जो बाहुन समुदाय जो यो जात व्यवस्थामा सबभन्दा माथि भनेर भन्ने गरिन्छ, त्यो समुदायले यो 4000 वर्ष कसरी बिताएछ भनेर हेर्दाखेरि खुरापात गर्ने, झुट बोल्ने, होइन, उसको आफ्नो त्यति बेलाको कुनै बेलामा रहेको बौद्धिकता पनि केमा खर्च भएछ त भन्दा फट्याइ गर्न मात्रै खर्च भएछ जात व्यवस्थालाई टिकाइराख्नको लागि। जसले गर्दाखेरि अब हामीभित्र विभिन्न उत्पीडित राष्ट्रहरू थिए, राष्ट्रहरूमा भएको वैज्ञानिक मौलिकता थियो, होइन, पूर्वको किराँतमा आफ्नो स्वास्थ्य प्रणाली थियो, आफ्नो खाद्य प्रणाली थियो, त्यो वैज्ञानिक थियो, त्यहाँका कैयौँ वैज्ञानिक मौलिकताहरू छन्, त्यसलाई सिँगै राज्यले ग्रहण गर्नु पर्थ्यो। ठिक त्यस्तै थारूवानमा छ, होइन, लिम्बुवानमा छ, तामसालिङमा छ, यो सबैतिर भएको वैज्ञानिक मौलिकता, त्यहाँ हाम्रो सङ्गीत छ, भाषा छ, खाद्य प्रणाली छ, उपचार प्रणाली छ, होइन, यो सबै वैज्ञानिक मौलिकतालाई त राज्यले आफ्नो सम्पत्ति बनाउनु पर्थ्यो, यो बनाउन चाहिँ च्युत भयो। त्यति मात्रै भएन, यो जात व्यवस्थाले अघि यहाँ प्रश्न कैलाशजीले पनि राख्नुभयो, जस्तो म जैसी र कुमाई भन्ने दुईटालाई हेर्छु कि यो 4000 वर्ष यो जैसी र कुमाईले कसरी बिताएछ त? यो बाहुन नै हो तर यसले पण्डिताई गर्न पाउँदैन, यो बाहुन नै हो तर यसले हलो जोत्न पनि पाउँदैन, किनभने बाहुनले हलो जोत्ने कुरा भएन। भनेको जात व्यवस्थाको जकडाइबाट निश्चित समुदाय मात्रै उत्पीडित छैन, यो कुरा त्यो समुदायलाई हामी कसरी भन्ने प्रश्न यहाँनिर छ। कसरी उनीहरूलाई सुनाउन सक्ने कि छेत्री, जैसी, बाहुन, झर्रो छेत्री, खस छेत्री यावत जो चाहिँ हायरार्की छ, होइन, हायरार्की जो बनाइएको छ, त्यो सबै यो जात व्यवस्थाको अन्त्य भनेको बाहुनको पनि मुक्तिको प्रश्न हो। जात व्यवस्था अन्त्य भएको दिन मात्रै बाहुन पनि मुक्त हुन्छ भन्ने भाष्य बाहुनलाई कसरी बुझाउने या बाहुनले कसरी बुझ्ने, एउटा यहाँनिर हामीले देख्नुपर्ने एउटा देखिन्छ। दोस्रो प्रश्न चाहिँ आजको एआई भने जस्तो आज हामी जेलाई एआई भन्छौँ, कुनै बेला आरन आजको एआई थियो, त्योभन्दा ठुलो विज्ञान र त्योभन्दा ठुलो टेक्नोलोजी त्यति बेलाको उत्पादन प्रणालीमा अरू थिएन, होइन। हामीले त्यो सिँगै वैज्ञानिकता, सिँगै विज्ञानलाई यसरी यो जात व्यवस्थालाई यसरी चाहिँ लुकाइदियो कि त्यो आरन जो आजको एआई हो, एआईले आज संसारमा राज गरिराखेको छ, तर त्यो आरनले आफ्नो वैज्ञानिक परिचय पनि पाउन पाएन। यो दुईटा दोस्रो देखिन्छ। यो तेस्रो कुरा जो श्रम विभाजनबाट जसरी यो समाज हुर्किँदै गयो र यहाँसम्म आउँदाखेरि अहिले पनि जात व्यवस्था टिकाउनको लागि सामन्तवादले त टिकायो टिकायो, होइन, राजतन्त्रले त टिकाउनु भयो भयो, तर पुँजीवाद पनि त्यो टिकाउन किन उद्वेलित छ? हामी जात व्यवस्था अन्त्यको प्रश्नलाई हल गर्न खोज्दाखेरि यहाँ जानुपर्छ। हामी आजको समकालीन पुँजीवाद जहाँनिर दक्षिण एसियामा जो जात व्यवस्था छ महिलाको प्रश्नमा हामी महिलाको बारेमा छलफल गरौँला, तर दक्षिण एसियामा जहाँ जात व्यवस्था जकडिएर बसेको छ त्यहाँको पुँजीवाद चाहिँ सामन्तवादलाई पनि सँग एकदमै पुरै सहकार्य किन गरिराखेको छ? आज भारत, नेपाल लगायतका क्षेत्रमा तपाईँ हेर्नुहुन्छ भने सबभन्दा बढी यहाँको इकोनोमी चाहिँ धर्ममा खर्च भइराखेको छ, हैन। राम मन्दिरको प्राण भर्नको लागि, प्राण भरिदिने, फेरि अब देवताको प्राण भरिदिनु पर्ने मान्छेले, हैन, यस्तो छ यो। फेरि त्यो प्राण भरिदिनुको लागि चाहिँ खरबौँ खरब रुपियाँ यस्तो खर्च गरिराखेको छ। अर्थात् जात व्यवस्था र जुन धार्मिक अन्धता छ जहाँबाट यो जात व्यवस्थाको जन्म भएको छ त्यसलाई टिकाइराख्न खोजिराखेको छ। यसको दुईटा पक्ष छ। एउटा त के देखियो त भन्दाखेरि धार्मिक अन्धता विरुद्धमा कुनै बेला पुँजीवादले लड्यो। 1500देखि 1600 1700सम्मको हिस्ट्री हेर्ने हो भने हैन, वैज्ञानिकताको लागि, वैज्ञानिकताको पक्षमा पुँजीवादले धार्मिक अन्धताको विरुद्धमा लडेको देखिन्छ। तर पछिल्लो एक शताब्दीमा आएर हामी हेर्दाखेरि चाहिँ पुँजीवादले धर्मलाई पनि एकदमै ग्रहण गरेको छ। अब यस्तो गरेको छ कि अब यसले चाहिँ अमेरिका छ भने पनि उसले यहाँको पण्डितलाई हैन बर्थडेमा के अरे न्वारन गरिदिनु पर्ने हो कि के के गर्नुपर्ने हो भनेर उसले पैसा दिने बनायो यसले। यो चाहिँ मूलत यो चाहिँ अर्थतन्त्रसँग सम्बन्धित छ। श्रम सस्तो हुने भयो, त्यो सस्तो श्रम यसले पाइरहने भयो र जबसम्म श्रम सस्तो श्रम पाइरहेको छ उसले जात व्यवस्था अन्त्य गर्नेतिर लाँदैन। यो सामन्तवादले पनि लगेन र यो पुँजीवादले पनि लानेवाला छैन। त्यसकारण यो जात व्यवस्थाबाट मुक्तिको प्रश्नको हामीले गर्दाखेरि चाहिँ हामीले एउटा निर्मम सङ्कल्प गर्नुपर्नेछ। पहिलो कुरा, यो 4000 वर्षसम्म किन टिकिराखेको छ? किन टिक्यो 4000 वर्षसम्म? मेरो कुरा मलाई सोध्नुहुन्छ भने त एक सेकेन्ड पनि यदि हामी यो पृथ्वीका मान्छेहरू छौँ भनेर आफूलाई गर्व गर्छौँ भने जात व्यवस्था भएको समाजमा म जन्मेको कारणले गर्दा ममा सबभन्दा बढी हिंताबोध हुनुपर्छ। यो एक सेकेन्ड पनि रहनुपर्ने कुरा होइन। त्यसकारण हामीले के भन्यौँ त भन्दाखेरि अब यो कार्यदिशा कसरी तय गर्ने हो त भन्दाखेरि तपाईँ जुन सङ्गठन तपाईँ बनाउन थाल्नुहुन्छ त्यो सङ्गठन चाहिँ अहिले भोलि होइन, बिस्तारै होइन, यो बिस्तारै बिस्तारै भन्ने भाष्य छ यो एउटा नेपाली समाज बिस्तारै हुन्छ कहाँ अहिले भन्नुहुन्छ, त्यसको मतलब त बिस्तारै हुन्छ भनेको अरू 100-200 वर्ष तिमीहरू मान्छे नबन भने हो नि त। कसैलाई मान्छे नबन भनेर हामीले मिति घोषणा गरिदिने भनेको त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन। त्यसले गर्दा यो आज अहिले त्यो भनेको चाहिँ अहिले तपाईँ जे सङ्गठन बनाउनुहुन्छ त्यो सङ्गठन जात व्यवस्थाबाट मुक्त भएको सङ्गठन तपाईँले बनाउनु पर्यो, आफ्नो सङ्गठन चाहिँ। र हामीले जे जे राख्दै जानुभएको थियो कि अबको आन्दोलनमा चाहिँ हामीले हिजोसम्म एउटा भाष्य बनायौँ, महिलाहरू पनि आन्दोलनमा आउनुपर्छ, लेनिनहरूले पनि भने यही हो, माओहरूले पनि भने यही हो, महिलाहरू पनि भन्यो क्या, पनि भन्ने आयो। त्यसले गर्दा महिलाहरू पनि आन्दोलनमा त क्रान्तिमा त आए। ठिक त्यस्तै दक्षिण एसियाको सन्दर्भमा कम्युनिस्ट आन्दोलनले के भन्यो भने दलित समुदाय पनि आन्दोलनमा आउनुपर्छ भन्ने भाष्य ल्यायो। हामीले अहिले नयाँ भाष्य के गर्न खोजेको त भन्दा अब यो पनिवाला शब्द होइन, महिला र दलित मुद्दा या जात व्यवस्थाको मुद्दा चाहिँ कम्युनिस्टहरूले भनेको वर्ग बराबरकै घनत्वको मुद्दा हो। यो वर्ग बराबरकै घनत्वको मुद्दा हो यो, किनभने 4000 वर्षदेखि चलिराखेको छ, 8000 वर्षदेखि चलिराखेको छ, अनि यो चाहिँ त्यो वर्ग बराबर भन्दा अलिक कम भने जस्तो भयो हिजोसम्म। हिजोको कम्युनिस्ट आन्दोलनले पनि के भन्यो भने महिलाको मुद्दा र दलित मुद्दा भने चाहिँ वर्गभन्दा अलिक कम, थोरै कम, त्यही भएर उहाँहरू पनि आउनु पर्यो, पनि आउनु पर्यो। अब पनि होइन, महिला र दलित नआइकन, उनीहरूको नेतृत्व नभइकन कुनै पनि आन्दोलन अगाडि बढ्नै सक्दैन। त्यसैले नेतृत्वमा अहिलेदेखि नै अभ्यास गर्नेतिर जानु पर्यो हामीले। पार्टी होस्, सङ्गठन होस्, संरचना होस्, समुदायमा के के बनुन् त्यो अझै जे बन्दै गरून् प्रारम्भदेखि नै। त्यसकारण हामीले एउटा नारा लगायौँ कि लडौँ जात व्यवस्था विरुद्धको फाइनल म्याच। यो अब फाइनल म्याचमा जानुपर्छ। त्यो भनेको चाहिँ प्रारम्भदेखि नै वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्दाखेरि या क्रान्तिलाई अगाडि बढाउँदाखेरि हिजो चाहिँ के गरियो त भन्दाखेरि ल्याउनुपर्छ भन्ने भाष्य अन्तर्गत ल्याउन मात्रै कोसिस गरियो। अब ल्याउने भाष्य होइन कि समग्र वैचारिकी निर्माण गर्ने र क्रान्ति सम्पन्न गर्ने समग्र यो प्रक्रियामा त्यो समुदायको, त्यो क्षेत्रको अनिवार्य नेतृत्वको प्रश्नलाई हामीले हल गर्नुपर्छ। र हामीले के भन्यौँ भने महिला कुनै कार्यक्रममा छैन भने त्यो कार्यक्रमै नगर्ने, बरु नहोस्, केही फरक परेन, नगर्ने। अब यहाँ यस्तो भएको भएर यहाँ मञ्चमा बस्नु परेको छ, मलाई त धेरै हिंताबोध लागिरहेको, यस्तो मञ्च नबनाउने भन्ने छ हाम्रो पनि, होइन? किनकि यहाँ पनि यो पिरामिडवाला संरचना त यहाँ पनि देखिन्छ, देखा पऱ्यो नि त, यत्रो सोफा सेट छ, त्यहाँनिर चाहिँ हामी प्लास्टिकको कुर्सीमा बसिराखेका छौँ। भनेपछि प्रारम्भदेखि नै अहिले हामीले त्यो समानताको अभ्यास, त्यो समताको अभ्यास गर्दै जाने क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउँदै जाने। त्यसो गर्दाखेरि चाहिँ मलाई लाग्छ कि फाइनल म्याच भनेको चाहिँ यो सामान्य वर्ग सङ्घर्षको आयाम होइन, सामान्य वर्ग सङ्घर्षको आयामबाट हुँदैन। त्यो भनेको चाहिँ निर्णायक ढङ्गबाट हामीले एउटा क्रान्तिकारी सङ्गठित कार्ययोजना हामीले बनाउनु पर्ने हुन्छ।
हुन्छ, धन्यवाद। म फेरि पनि दोस्रो वक्तालाई प्रश्न राख्न चाहन्छु। कृपया तपाईँहरूसँग भएका प्रश्नहरूलाई लेख्दै गर्नुहोला। म अब एक राउन्ड घुमिसके पछाडि तपाईँहरूको पनि प्रश्न लिनेछु र त्यो प्रश्नहरूलाई हाम्रो वक्ताहरूले सम्बोधन गर्नुहुनेछ। जस्तो कि अब नेपालमा जब जब हामीले जात व्यवस्थाको कुराहरू गर्छौँ, आन्दोलनको कुराहरू गर्छौँ, होइन, उत्पीडनको कुराहरू गर्छौँ अनि त्यसलाई चित्रमा ढाल्छौँ, त्यति बेला चाहिँ खालि अलिक पुरुषहरूको अनुहार अगाडि अगाडि आइरहेको जस्तो देखिन्छ, जबकि महिलाहरू पनि त्यही मात्रामा उत्पीडन भोगिरहेका छन्। तपाईँको विचारमा, तपाईँले आफूले अध्ययन गर्नुभए अनुसार यो जुन हामीले शान्ति प्रक्रियामा जब हामी गयौँ र यो 20 वर्षको हाराहारीमा हामीले पार गरिसकेका छौँ, दलित समुदाय लगायत तपाईँको आदिवासी जनजाति समुदायका महिलाहरूको जुन जात व्यवस्थाको कारण, जात व्यवस्थाको त तीनवटा क्षेत्रमा प्रत्यक्ष प्रभाव छ, होइन, त्यसले चाहिँ ती महिलाहरूको चाहिँ आर्थिक, राजनीतिक र सांस्कृतिक जुन उत्पीडनको कुरा छ त्यसमा चाहिँ के कस्तो फेरबदल ल्याउन सकेको छ र उहाँहरूको अवस्था चाहिँ अहिले तपाईँले कस्तो देखिरहनु भएको छ?
Thank you विकासजी, यो सेकेन्ड अनि एकदम महत्त्वपूर्ण प्रश्नको लागि। अहिले हामी भनौँ न एउटा फेरबदल चाहिँ हामी जुन संरचनामा यहाँ चारजना बसेका छौँ अहिले एकदम बुझ्ने एउटा उदाहरण चाहिँ यो हामीले चाहिँ यसै पाएको मञ्च अथवा यसै तयार भएको यो संवादको थलो होइन, होइन। यसको लागि चाहिँ हामीभन्दा अघिल्लो पुस्ताले धेरै उहाँहरूले आफ्नो रगत पसिना, आफ्नो बुद्धि विवेक, होइन, जे जे छ आफ्नो सर्वस्व दिएर यो हामीले पाएका हौँ, होइन। त्यो पश्चात बल्ल हामीले यो संरचनामा महिला हुनु पर्यो, विभिन्न जात जातिको क्षेत्रको विभिन्न खालको अनुहार भएका र त्यो अनुहारले बोक्ने विचार, त्यो सबै कुराको प्रतिनिधित्व चाहिँ हुनुपर्छ भन्ने खालको कुरा चाहिँ हामीले यो जात व्यवस्था तोड्ने एउटा चाहिँ भनौँ न कसरतको हिसाबले नै हामीले पाएको भनेर म चाहिँ यसलाई बुझ्छु। किनभने यो केसँग जोडिन्छ भन्दाखेरि हाम्रो नेपाली समाज जतिसुकै जेसुकै भनौँ, दलितले म दलित हुँ भनेपछि समस्या पैदा भएको भनेर एकदम सतही, एकदमै त्यो सङ्कीर्ण सोच जुन छ नि, त्यो सोचले समस्या ल्याएको कुरा हो। तर मुख्य त्यो सोचले अरू खालको समस्या ल्याए, तर त्योभन्दा ठुलो समस्या चाहिँ जात व्यवस्था चाहिँ शताब्दीौँदेखि हाम्रो हरेक कण कणमा, हाम्रो हरेक सम्बन्धमा, हाम्रो हरेक व्यवहार सोचहरूमा हामीलाई चाहिँ त्यो सिकाइएको छ भनौँ न। कुनै पनि हिसाबले म त्यसको विरुद्ध लडिरहेको छु भनेर म भनिरहेको छु भने त्योभन्दा बढी चाहिँ मैले त्यसलाई आफ्नो अभ्यासमा उतारेर जुन हामीले आन्तरिकीकरण गरेर चाहिँ त्यसलाई हामीले स्वीकारिरहेको हुन्छौँ, ग्रहण गरिरहेको हुन्छौँ नि, त्यो गरिरहेछौँ भनेपछि चाहिँ हामीले आंशिक रूपमा लड्ने तर अधिकांश रूपमा चाहिँ त्यसलाई नै अपनाएर हामी अगाडि बढिरहेको हुन्छौँ, होइन। अहिलेको प्रश्नसँग अहिलेको जोडिने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ को भन्दा माथि छु र म किन छु भन्ने खालको कुरामा जब म गर्व गर्छु भने त्यो जात व्यवस्थासँगै जोडिएको कुरा हो नि त, होइन। भनेपछि यहाँ चाहिँ हामीलाई आफ्नो हैसियत कहाँ निर्धारण गर्ने भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत चोइस होइन। म महिलाको जैविक शरीर लिएर जन्मिएँ भनेपछि चाहिँ मलाई समाजले पहिले नै निर्धारण गरिदियो तिम्रो सामाजिक अवस्थिति अथवा तिमी बस्ने चाहिँ यहाँ हो है तिम्रो स्थान। त्यसमाथि दलित समुदायभित्र म जन्मेँ भने तिम्रो अझ त्यहाँ स्थान चाहिँ यहाँ हो भनेर उसले साँगुराउँदै साँगुराउँदै लगेको अवस्थाबाट हामी गुज्रिरहेछौँ भनेपछि यो पछिल्लो समय खास गरी हाम्रो 47 पछाडिको जुन खालको आन्दोलनको उभार आयो विभिन्न क्षेत्र, समुदाय, लिङ्ग, वर्गहरूबाट, होइन, त्यो आन्दोलनले चाहिँ हामीलाई अन्ततगत के चाहिँ एउटा राम्रो कुरा ल्यायो भनेदेखि जुन समुदाय जसरी पिल्सिएको छ उसले आइया अथवा भन्ने खालको कुराहरू चाहिँ बाहिर ल्याउन थाल्यो, होइन। त्यसले गरेर चाहिँ बल्ल ए होइन यो जात व्यवस्थाले चाहिँ पिल्सिएका समुदाय पनि बोल्न सक्दो रहेछन् है भन्ने एउटा चाहिँ भयो। नत्र त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि मेरो पनि कुरा बोलिदिने तिनै जनैधारी भए अथवा ढाका टोपी लाउने पुरुषहरू भए, होइन। एकदम त्यो भनेको चाहिँ विशेष अब हाम्रो छवि भनेको चाहिँ पढे लेखेको बुद्धिजीवी भनेको चाहिँ एउटा वर्गको, एउटा समुदायको, एउटा लिङ्गको व्यक्ति हुन्छन् जसले चाहिँ सबैको समस्या बुझेको छ अनि त्यो उसले बुझेकै हिसाबले अरूले पनि सोच्नुपर्छ भन्ने खालको त्यो तोडियो एउटा कुरा चाहिँ है, एउटा राम्रो कुरा चाहिँ। त्यो तोड्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो समस्या चाहिँ फेरि कहाँनिर पनि छ भन्दाखेरि हरेकले मेरा पनि समस्या यो छन् यो छन् भनेर चाहिँ 47 पछाडि 62 63मा अलिअलि भयो, 62 63 पछाडि धेरै नै भनौँ न त्यस्तो खालको समुदायहरूले आफ्नो समस्याहरू आफ्नो सरकारको विषयहरूलाई बाहिर ल्याइराख्दाखेरि चाहिँ फेरि यो जात व्यवस्थालाई नै टिकाएर सहुलियत प्राप्त गरिराख्ने हामी विभिन्न हिसाबले, त्यसमा चाहिँ फेरि त्यो ढाका टोपी अथवा दौरा सुरुवालधारीलाई मात्रै म त्यसको श्रेय दिन्न, हामी जस्तो मान्छेहरूले पनि कतै न कतै लाभ लिने हिसाबले चाहिँ के गर्छौँ भन्दाखेरि होइन म पनि यहाँ छु है भन्ने हिसाबले पनि त्यसलाई बुझिरहन्छौँ। त्यो भनेको चाहिँ कतै न कतै हामीले विभिन्न खालको मुद्दाहरू उठाउँदाखेरि मैले उठाएको मुद्दासँगै अर्को मुद्दा पनि सँगसँगै छ है भन्ने खालको कुरालाई हामीले त्यो एक्नोलेज गर्ने अथवा त्यसलाई चाहिँ समानान्तर रूपमा सँगै लिएर जाने भन्ने खालको कुरा हामी अलिकति चुकिरहेछौँ होइन। तर त्यति हुँदाहुँदै पनि अघि उहाँले भन्नुभयो नि बिस्तारै बिस्तारै जाने भनेर जागृतिजीले, त्यो बिस्तारै बिस्तारै जाने भन्ने कसैलाई मन छैन, तर एकैचोटि सँगै कसरी जाने भन्ने कुरामा हामीले काम गर्न सकेका छैनौँ। त्यो चाहिँ हाम्रो अहिलेको समस्या छ भनौँ न होइन। त्यो भनेको के हो भन्दाखेरि म चाहिँ आफूलाई अलिकति महिलावादी अथवा नारीवादी सोच राख्ने मान्छे भनेर भन्छु भने मैले महिलावादीबाट हेर्दाखेरि त्यो महिलावादी दृष्टिकोणभित्र जात व्यवस्था कहाँ पर्छ भनेर म कति चुकिरहेको छु भन्ने कुरा मैले चाहिँ आफै आत्मविश्लेषण गर्नुपर्ने पनि कुरा छ होइन। यो चाहिँ म भनेर म जस्ताहरूको प्रतिनिधित्व गर्दै मैले बोलेको कुरा हो, यो चाहिँ सबै समुदायमा लागु हुन्छ। जस्तै जात व्यवस्था विरुद्धमा हामी दलित समुदाय लागिरहेछौँ, 80 वर्षको हाम्रो आन्दोलन हुर्कियो भनेर हामीले गर्व गरिरहेछौँ भने त्यहाँभित्र दलित महिलाको इस्यु कहाँ छ भनेर हामीले खोजिरहेछौँ कि छैनौँ भन्ने खालको कुरामा चाहिँ हामीले घोत्लिनुपर्छ। त्यो अलिअलि सुरु भएको छ, त्यो सुरु भएकै कारणले म जस्तो मान्छे तपाईँ जस्तो मान्छे सँगै एउटा प्लेटफर्ममा आइरहेछौँ, यो चाहिँ राम्रो कुरा हो। यसलाई अब हामीले कति अगाडिसम्म लान सक्छौँ भन्ने कुरा चाहिँ अलिकति यो पुस्तागत हाम्रो समन्वयको कुरा कसरी हुन्छ होइन। अनि विभिन्न समुदाय यो विभिन्न जात प्रथामा चाहिँ फरक फरक ठाउँमा यसरी हामीलाई जसरी राखेको छ त्यो हामी बिचमा कसरी अब यस्तो खालको कुराहरूमा अगाडि बढ्छौँ भन्ने खालको कुरा, अनि त्यो बढाउनको लागि हामीले आफ्नो ठाउँबाट के के गर्छौँ भन्ने कुरा चाहिँ अहिलेको लागि महत्त्वपूर्ण कुरा छ। त्यसको लागि चाहिँ हामी जस्तो यो विविध क्षेत्र वर्ग लिङ्ग समुदायको मान्छेहरू जहाँ जहाँ उच निच भनेर हामीलाई राखिएको छ ती सबैजना चाहिँ यसै गरेर हामीले छलफल गर्छौँ कि गर्दैनौँ भन्दाखेरि गर्नुपर्छ भन्ने कुरा हो होइन। त्यही भएर म चाहिँ यस्तो खालको प्लेटफर्ममा जान्ने भएर भन्दा पनि सिक्नलाई अनि सुन्नलाई र आफ्नो विचार भन्नु अगाडि अलिकति जुन सोच्ने मौका मिल्छ नि त होइन, यस्तो खालको प्लेटफर्ममा चाहिँ यदि यस्तो खालको प्लेटफर्ममा मलाई चाहिँ साथीहरूले बोलिदिनु पर्यो भन्नुहुन्न भने जात व्यवस्थाको बारेमा मैले अहिले नै सोच्दिनँ होला, अर्को 2-3 वर्ष पछाडि सोच्छु होला भन्ने हिसाबले पनि मैले यसरी पनि यसलाई अवसरको रूपमा चाहिँ लिएर म चाहिँ उपस्थित भएको पनि म चाहिँ भन्छु होइन। अहिले मैले यति रोकेँ ल।
म फेरि हाम्रो तेस्रो वक्ताकोमा जान चाहन्छु र यसपछि भने म तपाईँहरूको प्रश्नहरू लिनेछु। कृपया प्रश्नसहित तपाईँहरू तयार हुन सक्नुहुन्छ, आफूलाई लागेको प्रश्नहरू हाम्रो वक्ताहरूलाई राख्न सक्नुहुन्छ, किनभने मैले मात्रै तयार गरेको प्रश्नहरू राख्दाखेरि तपाईँहरूलाई फेरि कतै न कतै प्रश्न राख्ने अवसर मिलेन, प्रश्न राख्ने मौका पाइएन भन्ने पनि हुनसक्छ। त्यो दुइटै कुरालाई मैले ब्यालेन्स गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरिमा यो दोस्रो प्रश्नको राउन्डको अन्तिम प्रश्न म तेस्रो वक्ताज्यूलाई राख्न चाहन्छु। जस्तो कि अघि नै पनि मैले भनेकै कुरा रिपिट गर्छु कि दलित समुदायले एउटा राजनीतिक प्रतिनिधित्वको सुनिश्चितता खोजिरहेको छ, तर हामी यो गणतन्त्रभित्रको लोकतान्त्रिक अभ्यासभित्र रहिरहँदाखेरिमा पनि यो जुन किसिमको राजनीतिक प्रणाली छ त्यो राजनीतिक प्रणालीभित्रमा आफ्नो त्यो हैसियत अलिक मजाले राख्नु नै गाह्रो छ। त्यहाँभित्र पनि निर्वाचन प्रक्रियामा गएर सामेल भएर निर्वाचनबाट विजय प्राप्त गरेर संसदभित्र छिरेर आफ्नो हक अधिकारको लागि लड्ने त्यो खालको एउटा माहौल त झन् एकदमै कमजोर अवस्थामा छ भन्छु। पछिल्लो समयकै निर्वाचनलाई हेर्ने हो भने पनि तपाईँको प्रत्यक्ष तर्फबाट निर्वाचित हुने तपाईँको चाहिँ जनप्रतिनिधि सायद एकजना हुनुहुन्थ्यो क्यारे। अनि यस्तो अवस्था छ भनिसकेपछि हामीले चाहिँ विभिन्न किसिमका अवरोधहरू, प्रत्यक्ष अवरोध अप्रत्यक्ष अवरोधहरू हामीले सामना गरिरहेकै छौँ। कतिले यसलाई बुझेका छौँ, कतिले बुझिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँबाट जान्न चाहेको कुरा चाहिँ जस्तो कि संसदीय व्यवस्थाभित्र दलित समुदायलाई राज्यका हरेक निकायहरूमा आफ्नो प्रतिनिधित्व राख्न र सहभागिता जनाउन के कस्ता संरचनात्मक अवरोधहरूले रोकिरहेका छन्? मैले यो प्रश्न तपाईँलाई राखेँ।
धन्यवाद। प्रतिनिधित्वले यथार्थको प्रतिबिम्ब गर्छ भनिन्छ कि त्यो व्यक्ति वा समुदाय अथवा त्यो व्यक्ति कुन जात, वर्ग, समुदाय वा लिङ्गको हुन्छ भन्ने कुराले उसले त्यो सत्वलाई पनि बोकेर गएको हुन्छ भन्ने मानिन्छ सिद्धान्त त। तर व्यवहार त के हुन्छ भन्ने कुरा चाहिँ फेरि अभ्यासहरू हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि यो निकै लामो लडाइँ, सङ्घर्ष, योगदान, बलिदानीपछि समावेशी लोकतन्त्रलाई स्वीकार गर्ने ठाउँमा पुगेको अवस्था छ। संवैधानिक हिसाबले स्वीकार गरिएको छ, राजनीतिक हिसाबले स्वीकार गरिएको छ, तर परिणाम के छ भनेर चाहिँ विश्लेषण गर्नुपर्ने बेला भएको छ भन्ने लाग्छ। किनभने तपाईँले भन्नुभयो जस्तै हामीले 64देखिको निर्वाचन हेर्दै आउने हो भने दलितहरूको प्रतिनिधित्व 51 51बाट घटेर 40, 40बाट घटेर 19, 19बाट घटेर 16मा आएको छ। यो चाहिँ राजनीतिक प्रतिनिधित्वको हिसाबले संसदमा प्रतिगमन भएको छ भन्न सकिन्छ। त्यो प्रतिगमनको यात्रामा छ। प्रदेशहरूको हकमा पनि लगभग त्यो प्रतिगमनको अवस्था नै छ। र त्यसपछि अझ स्थानीय तहमा जाने हो भनेदेखि चाहिँ त्यो जात व्यवस्थाको प्रतिबिम्ब यति बलियो देखिन्छ कि सामान्यतः आफ्नो कुरा सुनाउन पनि आफ्नो जात वा समुदायको मान्छे चाहिने परिस्थिति छ कि अहिले। सामान्य सेवाग्राहीले पनि आफ्नो समुदायको मान्छे छ भने अलिअलि भए पनि सहज ढङ्गले सेवा प्राप्त गर्न सक्ने, नत्र भने धेरै दुःख पाउनुपर्ने परिस्थिति अहिले पनि छ। यसको अर्थ चाहिँ प्रतिनिधित्व अलिअलि भएर पनि खासै धेरै परिवर्तन हुन सकेको छैन। किन भन्दाखेरि अब अवरोधहरूको कुरा गर्दा किन त्यस्तो हुँदो रहेछ भन्दाखेरि एउटा त संसदीय अभ्यासमै पुग्ने हो भने पनि पुग्ने बाटाहरू त्यति खुल्ला छैनन्। गएर के हुन्छ म गइनँ। अहिले भएकै कुराहरू हेर्दाखेरि चाहिँ प्रतिनिधित्व गर्ने हकमा हेर्दाखेरि पनि अहिलेको बाटोहरू त्यति धेरै खुल्ला छैनन्, किनकि निर्वाचन प्रणालीमा दलितहरू त पहिलो हुने निर्वाचित हुने बाटो जाने त एकदमै धेरै कम सम्भावना छ। किनकि मान्छेहरूको मनोविज्ञान चाहिँ पार्टीकै नेताले निर्वाचनमा टिकट पायो भने पनि त्यही पार्टीका अन्य समुदायको जस्तो दलित टिकट पायो भने गैर दलित सहयोग नगरेका धेरै उदाहरणहरू छन्, स्थानीय तहमा पनि छ, सङ्घमा पनि छ। भनेपछि त्यो जनमत चाहिँ त्यो समुदाय चाहिँ अथवा साँच्चीकै जनताहरू चाहिँ आफ्नो प्रतिनिधि छान्न पनि जात खोज्ने ठाउँमा पुगेका छन्, होइन? अब सरकारमा हेरौँ, सरकारमा एउटा उदाहरण बेला बेला भन्ने गरेको छु। योभन्दा अगाडि माओवादी र नेपाली कङ्ग्रेसको गठबन्धन हुँदाखेरि माओवादी केन्द्रबाट दुईजना र नेपाली कङ्ग्रेसबाट दुईजना मन्त्रीहरू नियुक्त भए। नियुक्त हुनेमा माओवादी केन्द्रबाट पम्फा भूषाल र जनार्दन शर्मा, नेपाली काङ्ग्रेसबाट बालकृष्ण खान र कार्की, के कार्की मैले बिर्सेँ, ज्ञानेन्द्र बहादुर कार्की, होइन? मलाई यसो त्यो ठ्याक्कै चारजना पहिलोपटक नियुक्त हुँदाखेरि को मान्छे नियुक्त भएछन् र कुन समुदायको नियुक्त भएछन् भन्दा चासो लाग्ने कुरा नै भयो। माओवादी केन्द्रबाट नियुक्त भएका दुवैजना बाहुनहरू छन्, किनभने त्यो पार्टीको अध्यक्ष बाहुन छ। नेपाली काङ्ग्रेसबाट नियुक्त हुने दुवैजना छेत्री छन्, किनकि त्यो पार्टीको नेता पनि छेत्री छ। सामान्यतः नियुक्त हुँदाखेरि त जात विश्वास, यसको अर्थ चाहिँ के भन्दाखेरि कसले कसलाई विश्वास गर्छ भन्दाखेरि सबैभन्दा बढी अहिलेको राजनीतिक परिपाटीमा आफू जुन जातको त्यसलाई मात्रै सबैभन्दा बढी विश्वास गर्दो रहेछ भनेपछि त्यो कसरी निर्वाचित भएर आउँछ, त्यो कसरी संसदमा गएर आफ्नो कुरा बलियोसँग राख्ने परिस्थिति बन्छ? बन्दैन नि। किन बन्दैन भन्दाखेरि चाहिँ संसदमा पुगेका असाध्यै थोरै मान्छे पुगेकाहरूले पनि साँच्चीकै आफ्नो त्यो विचारसहितको आफ्नो कुरा राख्ने पाउने स्पेस हुन्छ कि हुँदैन भन्दाखेरि त्यो पनि हुँदैन। नभएपछि अन्ततगत रणभुल्लामा परेर केही न केही कुरा राखौँ, परिणाम आए आओस् नआए नआओस् भन्ने ठाउँ पुग्नुपर्ने हुँदो रहेछ। यसको अर्थ चाहिँ बाधाहरू चाहिँ अहिलेको संसदीय अभ्यासलाई हेर्दाखेरि बाधाहरू चाहिँ टिकट पाउनेबाटै बाधाहरू सुरु हुन्छ कि जातका आधारमा अलि बढी टिकट पाउने सम्भावना हुन्छ, निर्वाचित हुने पनि जातका आधारमा निर्वाचित हुने बढी सम्भावना हुन्छ, अथवा लिङ्गको आधारमा त्यो सम्भावना बढी हुन्छ। भनिसकेपछि त उसले त प्रत्येक पाइलामा सङ्घर्ष गर्दै गर्दै अगाडि बढ्नुपर्ने छ अथवा प्रत्येक पाइलामा अवरोधहरूलाई के अरे झेल्दै जानुपर्ने अवस्था। त्यसो हुँदाखेरि चाहिँ प्रतिनिधित्व असाध्यै कमजोर हुँदो रहेछ, होइन? फेरि यो संसदीय व्यवस्थामा निर्वाचित भएर अलिक पावरफुल पोजिसनमा कोही पुग्यो भने केही रूपान्तरण होला कि भन्ने पनि कुरा हुन्छ नि। र अहिलेसम्म हेर्दाखेरि दलितहरूलाई दिने भनेको खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय अधिकांश त्यही देखिएको छ, अथवा राज्य मन्त्री भनिसकेपछि त पावर एक्सर्साइज गर्ने ठाउँ त कहिले पनि पुग्नु पाएन नि त। भनेपछि जब पावर एक्सर्साइज गर्ने ठाउँ पुग्दैन, नपुगिसकेपछि त त्यो खालि सिम्बोलिक मात्रै रिप्रेजेन्टेसन हुन पुग्दो रहेछ। त्यो साङ्केतिक खालको प्रतिनिधित्वले आमूल परिवर्तन, रूपान्तरण जरुरी भएको चाहिँ ठुलो घनत्वमा हामीलाई रूपान्तरण चाहिएको छ, त्यो राजनीतिमा रूपान्तरण चाहिएको छ, त्यो अर्थव्यवस्थामा रूपान्तरण चाहिएको छ, दैनिक जीवनमा हुने विभेद विरुद्ध उसले न्याय पाउने खालको रूपान्तरण चाहिएको छ।
स्कुलमा गएर बालबालिकाले ढुक्कसँग आफ्नो जातसँग गर्व गरेर पढ्न पाउने खालको पर्यावरण उनीहरूले खोजिरहेछन्, कहीँ पनि छैन। भनिसकेपछि चाहिँ त्यो भएको प्रतिनिधित्व पनि एक खालको साङ्केतिक खालको सिम्बोल मात्रै हुँदो रहेछ। त्यो सिम्बोल भइसकेपछि सिम्बोलबाट धेरै कुराहरू परिणाम नआउने परिस्थिति अहिलेसम्म हामीले भोग्दै आएको कुरा हो। के हुँदो रहेछ भन्दाखेरि अर्को एउटा पनि म थोरै भनेर टुङ्ग्याउँछु। संसदमा भने चाहिँ अङ्कगणितको खेल रहेछ कि कसको अङ्क कति हुन्छ भन्नेले कसले कति पावर गेन गर्छ भन्ने हुँदो रहेछ। अब त्यही अङ्कै गनौँ न, दलितहरू कति भन्दाखेरि 275मा जम्मा जम्मी 16, 16ले के गर्छ त्यहाँ, होइन? अङ्कगणित यति धेरै महत्त्वपूर्ण हुँदो रहेछ कि चुनावमा लड्ने जित्ने कुरा पनि त्यो अर्थतन्त्रसँग जोडेका धेरै अङ्कहरू चाहिने रहेछ, त्यो दलितसँग छैन। संसदबाट भित्र बल्ल बल्ल छिरेका मान्छेहरू पनि त्यो खालको बल हुने खालको सङ्ख्या छैन, अङ्क छैन। अङ्क नआउने बित्तिकै त्यो अङ्क चाहिँ अरूलाई परिपूरण गर्नलाई मात्रै प्रयोग हुँदो रहेछ। अहिलेको संसदमा भएको अभ्यासहरू चाहिँ दलितहरूको प्रतिनिधित्व अरूको शक्ति आर्जनलाई परिपूरण गर्नेतिर मात्रै बढी भएको देख्छु। मैले यति भन्ने टुङ्ग्याएँ।